पन्छीमा सबैभन्दा राम्रो मयुर मुजुर। त मुजुर कराएको तपाईँले सुन्नुभएको होला, तर त्यो मुजुर कराएको होइन रे, त्यो मुजुर त रोएको रे, रोएको। किन यहाँलाई थाहा छ? किन भन्दा मयुरले आफूलाई संसारकै सबैभन्दा सुन्दर पन्छी आफूलाई ठान्छ। उसले वरिपरिका आफ्नो प्रकृति हेर्छ, सुन्दर देख्छ, आफ्नो शरीर हेर्छ, सुन्दर लाग्छ। उसले आफ्नो पाख हेर्छ, कति सुन्दर। उसले आफ्नो पुच्छर हेर्छ, कति सुन्दर। उसले आफ्नो शिर हेर्छ, कति सुन्दर। समग्रमा म कति सुन्दर भनेर रमाइरहँदाखेरि उसको आँखा आफ्नो खुट्टामा पर्छ। अनि खुट्टामा परिसकेपछि म रुन थाल्छु। किन भन्दा आफ्नो शरीरको सबै सुन्दर अङ्गहरूको तुलनामा उसले आफ्नो खुट्टालाई साह्रै कुरूप देख्छ कि म यति सुन्दर हुँदाहुँदै पनि मेरो खुट्टा किन यति कुरूप, म कति अभागी भनेर मयुर रुन थाल्छ, जसलाई चाहिँ हामी कराएको भन्छौँ। हो, नेपाल यति सुन्दर देश हो, हिमाल पहाड तराई, यहाँ भाषिक विविधता छ, यहाँ प्राकृतिक सौन्दर्यता छ, सब चिज छ नेपालमा, यति सुन्दर देश छ। तर जब तपाईँ हाम्रो आँखा सिंहदरबारमा बस्ने ती खड्ग प्रसाद ओलीहरूमा पर्छ, शेरबहादुर देउपाहरूमा पर्छ, प्रचण्ड दाहालहरूमा पर्छ, अनि तपाईँ हामीलाई कहाली लाग्छ। उनीहरूको कारणले उनीहरूले हामीलाई हाम्रो सुन्दर भविष्य चकनाचुर बनाएको छ, हामीलाई कहाली लागेर आउँछ। एउटा भनाइ छ, मुलाको टुप्पो उखुको फेद, बतुवा पाल्यो घरको छेद। तपाईँ हामी खेती किसानी हौ, मुलाको टुप्पो हुन्छ नि, त्यो न त गुन्द्रुक हालेर खानु काम छैन, मुलाको टुप्पोको काम छैन। उखुको फेदपट्टिको भाग पनि काम हुँदैन, न त त्यो बिहार सर्छ न त त्यहाँ रस हुन्छ। त्यस्तै जब हामीले हाम्रो घरमा बतुवाहरू पाल्छौँ अनि त्यो बतुवा छेद भएर निस्किन्छ, त्यसरी नै हाम्रो सिंहदरबारमा बसेका ती बतुवाहरू, ती हाम्रो शीतल निवासमा बसेका बतुवाहरू, जसको कारणले आज यो नेपाल छतविछत भएको छ। तपाईँ हाम्रो सपना, तपाईँ हाम्रो नेपाललाई समृद्ध बनाउने सपनालाई चकनाचुर बनाएको छन्। उनीहरूमा कुनै त्यस्तो सृजनशीलता छैन। उनीहरूले खालि के गर्न जानेछ, भ्रष्टाचार गर्न मात्रै जानेछ। यिनीहरूको भ्रष्टाचार गर्ने गुण त म वंशीय गुण भन्छु। 2007 सालदेखि अहिलेसम्म भ्रष्टाचारै भ्रष्टाचार, जनतालाई लुट्न बाहेक केही जानेको छैन। जनतालाई त लुट्यो लुट्यो, अझै नेपालको भौगोलिक अखण्डता अहिले बेचेर खाइरहेको छ। सिंहदरबारको जग्गा त आफ्नो नाममा पार्यो पार्यो, सिंहदरबारको जग्गा त आफ्नो नाममा पार्यो पार्यो, नेपालको भूमि बेचेर यिनीहरूले खाइरहेको छ। अस्ति एक शेरबहादुर देउपा यहाँ आएर कराउँदै थिए कि खड्ग प्रसाद ओलीको सहमतिमा भारतले सीमा मिचेको हो भने एउटा सर्पोले अर्को सर्पो खुट्टा देख्छ भन्छ, एउटा बदमासले अर्को बदमासको के हो भन्ने कुरो थाहा हुन्छ। त्यसकारण पक्कै पनि ए साँठगाँठ छ, त्यत्तिकै शेरबहादुर देउपाले त्यो बोलेको होइन। हामीले ती सत्तामा पठाएकाहरूले केही पनि गरेन तपाईँ हामीलाई, उनीहरूले हामीलाई शासन गर्न मात्रै जाने, त्यो पनि भ्रष्टाचार गरेर नेपाललाई कङ्गाल बनाएर तपाईँ हामीलाई चाहिँ नेपालको भविष्य चकनाचुर बनाइरहेको अवस्था छ। हो, यो अवस्थामा अब विकल्प के त? त्यो विकल्प भनेको हामी राष्ट्रिय जनमुक्ति पार्टी हो। हामी राष्ट्रिय जनमुक्ति पार्टीमा हामी विचार नभएर हामी राष्ट्रिय जनमुक्ति पार्टी भएका होइनौँ। हामीसँग कुनै सिद्धान्त नभएर हामी राष्ट्रिय जनमुक्ति पार्टी भएका होइनौँ। काङ्ग्रेस कम्युनिस्टसँग जे चिज छ त्यो चिज हामीसँग पनि छ। काङ्ग्रेस कम्युनिस्टसँग जे चिज छ त्यो चिज हामीसँग पनि छ, तर त्यो चिज उनीहरूसँग छैन जुन चिज हामीसँग छ। काङ्ग्रेस कम्युनिस्टले जे बुझेको छ त्यो कुरा हामीले पनि बुझेका छौँ, तर उनीहरूले त्यो बुझेको छैन जुन हामीले बुझेको छौँ। हामीसँग राजनैतिक भिजन छ, हामीसँग राजनैतिक इमान्दारिता छ।
देश बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक इमान्दारिता हो। त्यो राजनीतिक इमान्दारिता हामी राष्ट्रिय जनमुक्ति पार्टीमा लाग्ने कार्यकर्ता तपाईँहरू छ। त्यसकारण अबको विकल्प, अबको शक्ति भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो। त्यसकारण तपाईँहरूले पनि बुझ्नुपर्छ, यस्तो बहुदलीय प्रजातन्त्रमा झन् एउटा के हुन्छ भने धेरै दलहरू हुन्छन्। ती धेरै दलहरूमध्ये हामीले एउटा सही विकल्प छान्न सक्नुपर्छ। सधैँ हामीले तिनी काङ्ग्रेस र कम्युनिस्टलाई मात्रै हामीले सत्तामा पठाइरहने हो भने उनीहरूमा किसिमको दम्ब हुन्छ। हामीले जे गर्दा पनि, हामीले भ्रष्टाचार गर्दा पनि, जे गर्दा पनि आखिर हामीलाई यिनीहरूले भोट जनताले हाल्छ। त्यसकारण हामीले जे गर्दा पनि छुट्छ भन्ने उनीहरूमा मनोविज्ञान हुन्छ, मनोविज्ञानको विकास हुन्छ। त्यसकारण उनीहरूले हामीमाथि शोषण गरिरहन्छ। हो, यसको लागि हामीले चाहिँ अब विकल्प खोज्नुपर्दछ। त्यो विकल्प भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो। हामीसँग भनिहालेँ म अघि के हामीसँग भिजन छ, राजनीतिक भिजन, यो देश कसरी बनाउने भन्ने कुरा हामीसँग खाका छ। के आज योग्यहरू भनेर हामीले सत्तामा पठायौँ, के उनीहरू योग्य हुन् त? योग्यहरूले बनाएको देश यस्तै हुन्छ कि संसारमा सबैभन्दा गरिबीको रेखा अथवा गरिबी देशहरूको सूचीमा नेपाल छ। क्या योग्यहरूले यो देश बनाउन सकेको छैन? उनीहरूको क्षमताले, उनीहरूको योग्यताले शासन सत्तामा गएको होइनन्। उनीहरू आफ्नो योग्यताले, क्षमताले होइन, तपाईँहरू राजनीतिक अज्ञानताले हो। हाम्रो राजनीतिक अज्ञानतामा टेकेर उनीहरू त्यो ठाउँमा पुगेका छन्। त्यसकारण तपाईँ हामीले अब सचेत हुनुपर्छ, हामीले विकल्प खोज्नुपर्छ। यही अवसरमा हाम्रा उम्मेदवार हुनुहुन्छ पूर्णबहादुर राणा, उहाँलाई चाहिँ हामीले अत्याधिक मत दिएर हामीले जिताउन पठाउँ। र म यहाँबाट धेरै राखिनँ, प्रमुख वक्ता हुनुहुन्छ, उहाँलाई म समय दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
प्रमुख वक्ता पार्टीका महासचिवज्यू, त्यस्तै गरी सङ्घीय परिषदका नेताजीहरू, महासभाका सदस्यज्यूहरू र जति पनि आजको यो भण्डाफोर तथा खबरदारी सभामा आउनुभएका सम्पूर्ण पार्टीका नेता तथा कार्यकर्ता शुभचिन्तकज्यूहरू र जुन चाहिँ यो हाम्रो कार्यक्रमलाई जुन महत्त्वपूर्ण समयहरू दिएर सुनिरहनुभएका कास्की पोखरा नगरीका सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय जनमुक्ति तर्फबाट र प्रदेश समितिको तर्फबाट चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज देशमा सिमाना अतिक्रमण भइराखेको छ। लिपुले धुरा, लिपुले कालापानी जस्ता जुन चाहिँ नेपालको माटोलाई जुन छिमेकी देश भन्ने हाम्रा भारत मित्र भनिरहेका देशले आज हामीमाथि अतिक्रमण गरिरहँदाखेरि यहाँका नेताहरू चुप लाएर बस्ने, यहाँका सरकारमा बस्ने जुन चाहिँ सरकारधारी नेताहरूले एउटा पनि प्रेस विज्ञप्तिहरू नफाल्ने र यसरी हाम्रो देशलाई जुन आफ्नो बनाइरहँदा पनि यो दलाल जुन चाहिँ भारतको विदेशी जुन विस्तारवाद र।